मजाले लगाइदियो नि फेरि। खै त देखेन त हौ। खै त अलि यता हेर न दुवैजनाले। भाइ यता अलि हाँसो न। ल।
फोटो त्यो मोबाइल चाहिँ कसको फेरि? नेपालको झन्डा 300 रहेछ होइन, मेरो लागि 300 खर्च गरेर ल भनेको गर्नुपर्छ।
हजार पनि गर्न सक्छु म बहिनी।
ओ my God, यतिको दम चाहिँ हुनु पर्यो दिदीमा। फुल्दैछ मायाको फुलबारी, ल ल ठुलो छ हाम्रो के अरे।
निधार त ठुलो छ देउला नि त्यो
I don't want leave our country so ए नेपालले रेमिटेन्स आउँछ हो।
My country. Remittance आउँछ नि त।
हेलो हाई सबैमा नमस्ते, सेवा सामुना अनि स्वागत छ मेरो युट्युब च्यानलमा सम्पूर्णलाई। कस्तो छ तपाईँहरूलाई? एकदम आराम हुनुहुन्छ होला आशा छ। म पनि एकदम आराम छु। सो आज चाहिँ फेरि मैले धेरै दिन पछाडि भ्लग बनाउँदैछु। सो हेरेर साथ सपोर्ट गरिदिनु होला, म पनि तपाईँलाई साथ सपोर्ट गर्नेछु। अनि मेरो यता दिदी बसिरहनु भएको छ, तर दिदी चाहिँ क्यामेरामा आउन चाहनुहुन्न किनभने मेरो दिदी एकदम लजालु हुनुहुन्छ।
लजालु छु म।
सो ऐसा घरवाला मिल जाए त घरवाली महारानी। सो अब चाहिँ हामी जानेछौँ, कता जाँदैछौँ त भन्दाखेरि एकछिनमा म भन्ने छु। ओके, हेरेर साथ सपोर्ट गरिदिनु होला। चुप लाग्न किन अब चाहिँ चुप लाग्न।
तो घरवाली महारानी।
दिदी र म अब चाहिँ हिँडिसकेको छौँ, निस्किसकेको छौँ, सो जाँदैछौँ।
को दिदी? कहाँको दिदी?
ए सोल्टिनी, सोल्टिनी र म निस्किसकेको छौँ, जाँदैछौँ, कहाँ जाँदैछौँ त भन्दाखेरि एकजना भाइलाई टक्कै कोइराको शुभयात्रा दिन जाँदैछौँ।
ज्योति दिदी होइन, ज्योति भने जस्तै यसो माथि थाहा झुक्कै यो मान्छे।
एकजना हाम्रो भाइ चाहिँ
एउटा भाइको, भाइ राजाको, ओइ मेरो मनिनहरूमै झरेछ यार।
कोरिया जाँदै हुनुहुन्छ। सो उसको चाहिँ इस्यु भएर पनि पासपोर्ट चाहिँ हामी सँगसँगै एकै लटको रहेछ, तर उसको चाहिँ इस्यु भइसक्यो। सो मेरो चाहिँ इन्तजारमा छु।
के गर्ने, परा उडिसक्यो भाइ, आज उडिसक्यो भने पनि भयो।
अनि त्यही भएर हामी चाहिँ उडिहाल्यो नि हो त, के गर्नु, मुटु ढुङ्गामा, ए ढुङ्गामाथि मुटु होइन, मुटुमाथि ढुङ्गा राखेर हामी जाँदैछौँ
मुटुमा मुटुमा ढुङ्गा राखेर हामी पुऱ्याउन जाँदैछौँ। कोही चाहिँ एयरपोर्टमा खाजा लायो, हामी चाहिँ के रे के लाएर हामी बसिरहेको छौँ नेपालमा।
दुईजना। हामी चाहिँ दही खाएर आउने पऱ्यो। सो जाँदैछौँ तलतिरै। खतरा यहाँ अगाडि चाहिँ त्यो सेतो म्यान, व्हाइट म्यान क्या, व्हाइट म्यान हिँडिरहेको छ हाम्रो अगाडि अगाडि। हामी चाहिँ पछाडि पछाडि छौँ। वा को यस्तो खतरा, यसरी हिँड्नुपर्ने रहेछ क्या, दुनियाँले हेर्ने रहेछ।
यो दलेर हेरेको
ल हामी चाहिँ अहिले चाहिँ एयरपोर्ट पुग्न लाग्छौँ, जाँदै होइन पुग्न लाग्छौँ।
एयरपोर्ट जाँदैछौँ, पुग्न लाग्छौँ।
सो अनि भाइहरू चाहिँ अगाडि ट्याक्सीबाट गइसकेको छौँ, हामी चाहिँ लोकल गाडीमा आएको, ओर्लेर अहिले चाहिँ जाँदैछौँ।
जस्ट अब
सो उनीहरू चाहिँ पुगिसकेको छ, उनीहरू अलिकति टाढैबाट आउने, माथि कपनबाट, हामी चाहिँ अलिक नजिकै, त्यही भएर लोकलबाट आएको। सो दिन्छु भन्नुहोस् केही।
हमेसा लोकल हो कि हामी भनेको। अब नेपालीको एउटा के भन्छ होइन, विदेश हिँड्नुपर्ने एउटा बाध्यतै बनिसकेको छ। अब हामी ढिला चाँडो हामी पनि जाने हो, तर आज चाहिँ अब भाइलाई छोड्दैछौँ हामी होइन।
त्यो त सबै आज चाहिँ होइन,
अलिअलि मनमा अब कस्तो कस्तो पनि भइरहेछ, किन
don't worry baby, हामी पनि जानु छौँ एक दिन सर ठुलो प्लेनमा चढेर।
अब जान त जाने हो कि, त्यही पनि अब जति जे भने आफ्नो देश भनेको आफ्नो देशै हुन्छ। के गर्नु, नेपालको समाज ठिकठाक यस्तै हो।
जाउँ। हामीले चाहिँ अब यहाँ भाइलाई बिदाई गर्नलाई दही सही किनेर जाँदैछौँ। अब चाहिँ हामी खोज्दा खोज्दा बल्ल बल्ल दही पनि भेट्यो।
माकुरी झन्नै 75को भिड है यार, 25 तिरेर यत्रो ठुलो पायौँ।
अनि हो भने अब चाहिँ हामी जाँदैछौँ टक्कै यो गोल्डन गेटबाट छिर्दिने टक्कसँग।
माकुरी
ल हामी चाहिँ अब यहाँ गोल्डन गेटमा टक्कसँग दही सही किनेर पुगिसकेको छौँ।
अनि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट।
त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पनि पुगिसकेको छौँ। त्यस्तो हो, ल हामी यस्तै त हो नि ब्रो।
यस्तै हो।
अब चाहिँ हामी छिरिसक्यौँ टक टक टकसँग।
टङ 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 लाएर होइन।
हेर घामले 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 तताएर हामी हैरान भइसकेका छौँ। पहिलाको गेट त मेन हो, तर अहिले चाहिँ तलबाट पनि मेन गेट चाहिँ छ। पहिला चाहिँ जेसै थियो, अनि सो अहिले चाहिँ छैन।
बेबु यस दिल चोरी लाने लाने हो यत्रो कोगेर मन चोरी लानेलाई लाने
कसलाई हो त्यस्तो राम्रो राम्रो?
तिमीलाई
मलाई चाहिएन है, चाहिएन।
just song, nothing others.
just song. मेरो दिदीले दुःखमा होस् या सुखमा, मेरो दिदीलाई यस्तो दामी दामी गीत गाउनुहुन्छ। वाउ, म त फिदा जहिले।
Yes. देउला नि यो जोबन जिन्दगीभरिलाई।
यस यस
ओहो, यतिको चाहिँ हुनुपर्छ यार। फुल्दैछ
फुल्दैछ मायाको फुलबारी, ल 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 ल। Be continue please darling.
भाग्यको डर नमान निधार त ठुलो छ, देउला नि यो जो
ठुलो छ हाम्रो, के अरे हाम्रो तल्लोमा ढुङ्गाको चुलो छ,
गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको डर नमान्नु निधार त ठुलो छ।
डर न। म त के के अर्कै भनिदिइरहेको।
कमेडी कमेडी कमेडी।
अनि अर्को Be continue. अब हामी रोएर होइन हाँसेर बिदा गर्नेछ, सो त्यही भएर हामी हाँस्दै जाँदैछौँ यस्तो दामी दामी ठाउँमा।
To advertise here 90200891 भनेर कसरी भन्नु?
सो आया मम्मी के कहाँ
8971 रहेछ। उता हेर्न त्यहाँ टु एडभर्टाइजको लागि के जबको लागि हियर क्या
पुग्न पुग्नै लाग्छौँ। Tribhuvan universe, ए Tribhuvan international airport.
ए उयो विज्ञापनको लागि
So आया के हो आज त पुरै घाम लागेर होला, सब ह्यान्डसम ह्यान्डसम मात्रै देख्छु त हो।
global ऱ्याङ्क। अब यो उमेरमा सबलाई ह्यान्डसमै देख्ने हो नि, हामी अरू जस्तो धोकेबाज र हामी यो अरूलाई नराम्रो देख्ने मान्छे होइन नि त।
के भयो यस्तो? हो, हेर्ने नजर राम्रो हुनुपर्छ, सबै राम्रो देखिन्छ। सो हामीले चाहिँ सबै राम्रो मात्रै देखिरहेको छौँ। राम्रो देख्दा देख्दा हामी एयरपोर्ट पनि पुगिसकेको छौँ। सो अब चाहिँ हामी
एयरपोर्टमा त्रिभुवन इन्टरनेसनल छेउमा पुगिसकेको अवस्था।
अवस्था।
डार्लिङहरूलाई
Don't cry baby,
okay, just I joking, but I am very excited for go abroad.
just joking. Yeah I know हो, but I am not excited because
Yes, but I am excited. If you stay in Nepal, don't have money.
I don't want leave our country, so I'm very sad today.
My country, but I want to live. No, I'm very excited because my
So अब चाहिँ हामी चाहिँ लगभग लगभग पुगिसकेको छौँ।
अवस्था यति धेरै मान्छे देख्दाखेरि हामीलाई छुट्टै आनन्द लागिरहेछ।
तँलाई मान्छे विदेश जाने मान्छे देख्दा छुट्टै आनन्द आउने चाहिँ यहाँ मेरी ए नेपाली रेमिटेन्स आउँछ हो।
अनि रेमिटेन्स आउँछ नि त।
ल ल यहाँ हुनुहुन्छ है, एकदम खतरा।
एकदमै एक्साइटेड हुन्छ, जाऊ युवा युवतीहरू, नेपालमा काम छैन, पैसा कमाऊ, विदेश जाऊ, नो खाप that keep that,
You are very excited, so I पैसा कमाऊ विदेश जाउँ भविष्य बनाऊ होइन,
भविष्य बनाऊ। नेपालमा केही छैन मान्छेहरूले रमाऊ, यही हो।
पैसा कमाऊ विदेश जाउँ आफ्नो भविष्य बनाऊ। सो अनि त्यही भएर दिनदिनै युवाहरू यसरी बाहिर जाँदैछु।
यो नेपालमा नबस, नेपालमा नबस,
त्यसो नभन्न यार, नेपाल रित्यो भने के गर्ने, यहाँ को बस्छ?
रित्योस् यता बुढाखाँडा छँदैछन्।
ओ my God, त्यसो नभन्नु। हामी चाहिँ फाइनल आइपुगेछौँ।
खोइ कहाँ हो भाइहरू?
हाम्रो डार्लिङहरू तर कहाँ छ हौ? ओ तर फोटो खिच्नेतिर नि। त्यसो नभन यार, मेरो पनि एक दिन यसरी आउँछ त, रातो क्याप लगाएर जाने दिन आउँछ त, तेरो बहिनीको चिन्ता नआउ न।
के I know that, I know that. खै त कहाँ त हाम्रो डार्लिङहरू?
हाम्रो डार्लिङहरू हामी खोजिरहेको छौँ।
हाम्रो डार्लिङहरू एकछिन हो, त्यसो झारिदिइहाल्छ एकछिनमा त।
ल वाउ, के अरे म भिडियो बनाइदिन्छु। ऊ यो तल पो खिच्नुपर्छ त हौ अनि फोटो त, अनि ऊ तल पो लगाइदिने त।
यतापट्टि
ल हाम्रो भाइ चाहिँ अझ जाने भाइ हो, टक्कै कोरिया उठ्दै हुनुहुन्छ सर लगाएर। यता चाहिँ हाम्रो बहिनीले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। पूजा के छ हौ? ठिक छ हौ? टाउको देखिरहेको छैन नि। त्यही पहिला यसमा
डबल हुने भएछ त्यो। ल है, यहाँ चाहिँ आज हाम्रो भाइको चाहिँ वैदेशिक यात्रा सफल रहोस्।
उता भित्र लाउन त दिँदैन।
एउटा त दिन्छ।
हो नि, मानी मानी
के इसो हो? आज चाहिँ सरिताको पाला आयो है, भाइलाई खादा लगाइदिने पालो उसको आयो होइन।
म त एकदम सेतो हो फेरि,
मजाले लगाइदियो नि फेरि।
म त लगाइदिइहाल्छ नि हौ।
खै त देखेन त हौ। खै त अलि यता हेर न दुवैजनाले। भाइ यता हेर न, भाइ यता अलि हाँसो न। ल
हुनुहुन्छ। यो फोटो चाहिँ मलाई पठाइदिइहाले पवित्र एकछिनमा, भरे बेलुकासम्म। ल ल सबै आफ्नो देशको झन्डा बोकेर बाहिर गइरहेको अवस्था।
म ए मेरो पेट के भयो
अनि मेरो दिदी चाहिँ के हो, तँ त साह्रै राम्रै देखिस् त दिदी, आज त के लगाइरहेछ?
हो? म त राम्रै
अनि म त रातो न रातो होला त पुरै। ल अब चाहिँ हाम्रो सकिसकेको छ, अब छिर्ने बेला पनि भइसक्यो। हाम्रो भाइ
ल है भाइको जाने बेला भयो रे। अब यहाँ म यो
के रे नेपालको झन्डा 300 रहेछ होइन, मेरो लागि 300 खर्च गरेर ल भनेको 600 नै भनेर कि।
ए 300। ओ my God.
ओइ तैँले मेरो लागि गर्न कति कति गर्छस् हौ भन् त?
ल ल के थाहा अब को अगाडि जान्छ।
होइन के त अगाडि गर्छु भने म तिम्रो लागि गर्छु होइन, म अगाडि गयो भने मेरो लागि, तर तिमी नै फर्स्टमा जान्छ, तिम्रै मैले तिम्रो लागि गर्नुपर्छ।
यो नि एउटा मात्रै दिन्छ त्यो अर्को खाँदा नि दिँदैन क्या त्यो। 1000 पनि गर्न सक्छु म बहिनी।
ओ my God, यत्तिको दम चाहिँ हुनु पऱ्यो है दिदीमा। अनि बहिनी तिमी त अनि आज त काली हो कि गोरी हो, लुगाइ राम्रो कि मान्छे राम्रो?
यता हेर त नानी।
यता हेर त बहिनी, तर यतैपट्टि राम्रो चाहिँ आउने रहेछ है पवित्र। यिनी आइज। ल अब अहिले चाहिँ राम्रो आयो क्या, हामी पनि विदेश जाने हो, यही एयरपोर्ट हुँदै जाने हो, तर आज होइन अलिकति पछि।
ऊ त्यो मेरो भाइ त्यो चाहिँ पासपोर्ट फेरि हतियारलाई नछोड है। अनि एकदम हतियार त
ल अब चाहिँ हाम्रो भाइ छिटिसक्नु भयो, जानु। रातो टोपीहरू गयो, रातो टोपी लाउनेहरू हामी चाहिँ कहिले जाने यसरी?
भाइ खै हाम्रो भाइ
अरू जाने तरुने
म त रुँदिनँ हौ। घर फर्किने
फर्किने हामी त। लु त
खै
ल जाम जाम, हामी नि फर्क्यौँ अब। ए
हेर्नु जाने हो त हामी।
फोटो त्यो मोबाइल चाहिँ कसको फेरि कहाँ सार्ने, कसकोमा सार्ने?
ओ मेरो यहाँ सार्ने के यहाँ
होइन कसकोबाट सार्ने त अनि? अनि मान्छे गइसकेको होइन?
होइन अर्जुन भाइको
ए ल हामी नि यतातिर अवलोकन गर्दैछौँ। हामी जाँदाखेरि रोएर जाने कि हाँसेर जाने सम्झिँदै यहीँबाट त जाने हौ सबै हो भने।
म नि यहीँबाट खै त
ओइ
म नि उठ्छु एक दिन।
एक दिन उड्ने, एक दिन त उड्ने नि, कहाँ त दुई दिन उडिन्छ त अनि।
अनि दुईचोटि आउँदा र जाँदा उठ्ने। Bye bye bye.
ल हामी चाहिँ फाइनल्ली छुटिसकेको छौँ। अब भाइले हात पनि हल्लाइसकेको छ, अब गइसकेको छौँ जानलाई रेडी, सबै गइसक्यो, रातो टोपी लाउनेहरू सबै गइसक्यो यतातिर।
भाइ ए
मनमा जतिसुकै भक्का नफुटे पनि बाहिर हाँसिरहनु परेको छ, किनभने आफ्नो देश छोडेर जान कसैलाई रहर हुँदैन।
म त हु हाँस्छु,
यो हाम्रो बाध्यता हो, तर के गर्नु, हामी जानै पर्छ, त्यही भएर हाँसेर बिदाई गर्नुपर्छ।
छोड्ने रहर कसैलाई हुँदैन। हे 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 हे।
सो
सुन्न खोइ कहाँ गयो?
ल अब हामी चाहिँ फाइनल्ली भाइले बिदाई सिदाई गरेर पनि फर्किन लाग्छौँ। टक्कै यहाँ के हो यहाँ छ्या कस्तो यो के के आयो टक्क यहाँ चाहिँ के गर्नु खोइ हौ यहाँ त।
कुदमा साह्रो छ त नि, कुदमा
ए यो सप्तरङ्गी हो कि के हो? टक्कै फरफराउँदा त क्या मजा, फेरि नेपालको झन्डा फरफराउँदा त कस्तो मनै फर्र हुने हो के। टक्क यहाँ चाहिँ नेपालको झन्डा फरफराइरहेको छ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट।
पिङ्क दुईटा, येल्लो दुईटा, रेड दुईटा, डबल डबल छ नि यहाँ।
वाउ। ल जाउँ अब चाहिँ हामी चाहिँ फाइनल्ली फर्किँदैछौँ। कहाँ डबल डबल हौ?
अनि व्हाइट दुईटा, रेड दुईटा,
ए हो, ए सबैलाई घेर्नु पऱ्यो नि त। ल अब हामी चाहिँ फर्किन लाग्छौँ।
येल्लो एउटा, येल्लो दुईटा छ है, पिङ्क कलर दुईटा।
खोइ कहाँ छ र उनीहरू?
पर निस्क्यो भने त निस्क्यो पर्पल दुईटा।
ए निस्किसक्यो अरे। लु जाउँ।
तर भित्र त म
ल अब चाहिँ हामी चाहिँ जाँदैछौँ, फर्किँदैछौँ फाइनल्ली। के गर्नु पवित्र, हाम्रो त काम हो एयरपोर्टमा।
खै त लड्की एकछिन है।
सुन, हाम्रो त काम हो एयरपोर्टमा बिदाई गर्ने,
यस्तै एकैछिन लग्यो होइन।
एयरपोर्टमा बिदाई गर्ने, खाना लिएर आउने।
अनि
अनि तँलाई फेरि गर्ने बेला आइसक्यो।
म त युकेको नि त फेरि
हो, ऊ यो हङकङको कहाँको अनि?
होइन, मेरो कोरिया हो।
ए हो, ए ल ठिक छ ठिक छ, केही छैन होइन।
सर यो एयरपोर्ट जस्तै अरू ठाउँ पनि सबै सफा हुनु नि, कति राम्रो हुन्थ्यो होला हौ।
पाकुरी रोडमै म सिरक लिएर सुत्थेँ, त्यसपछि
आमा म त्यति साह्रो चाहिँ नगरौँ होला बहिनी, गाडीले फेरि ल्याम्मै हानिदियो भने त झ्याम्मै बाल्ला नि फेरि।
बिछाउने ल्याउँथेँ, ल्यामै सुत्थेँ म। जाम न शीतल छे मान्छे बल्ल बल्ल अलिअलि गोरी भएको कालो भइसक्यो।
ल मान्छे काली भयो नि मन गोरो हुनुपर्छ। वा यहाँ त्यस्तो दामी फुल फुलिरहेको रहेछ फेरि।
अयो
अब त्यो 13 महिना म अब गइहाल्छु मेरोमा।
सेतो क्रिम लगाएर अलिक हल्का गोरो भइरहेको थिएँ, कालो भइसक्यो छिटो बुझ। ठोक्यो ड्याममै गएको थियो, मेरो हातको पातै झन्डै फसालेको।
हो र एयरपोर्ट त फेरि नेपालको नि वा हो नि। एक्टिङ चलिरहेछ है हाम्रो यतातिर चाहिँ फेरि।
त्यही त रे।
ल जाउँ है जाउँ है, let's go.
Let's go.
छिटो आइज न हौ।
हेलो, कस्तो ल्याङ हुन्छ यार, जब भिडियो बनाउनु भन्छ तब के आउँछ यार।
के हो,
हजुर दाइ, भन्ने दिन आउँदैछ हाम्रो पनि।
आउँछु म फर्केर माया, आउँछु म फर्केर
माया आउँछु म फर्केर,
भनेर हामी पनि जानेछौँ।
दिन आउनेछ गाइस।
उनीहरू गाइजहरू सबै अगाडि छन्, हामी चाहिँ पछाडि पछाडि खोजिरहेको छौँ, जाँदैछौँ। ला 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 ला।
एकदम दामी एउटा बनाउँछु म फेरि चाहिँ पनि।
के चाहिँ अझ के छ थाहा छैन। ल अघि नि यही देखाएको थियो, अहिले त के छिटो आइज है।
यो फिल्टरले पनि अचम्मको काम गर्छ हौ, 60 वर्षको लागि 20 वर्षको देखाउँछ।
हो त्यति साह्रो चाहिँ होइन यो, अलिअलि चाहिँ होला, साथीकोलाई बिस चाहिँ देखाउँदैन छ्या।
के 40 वर्षकोले 30 वर्ष देखाउँछ।
यत्रो आउँछ त हो नि, के हो नि? ओए कति खाली खाली हौ रोड त आज त अनि।
रोड हमेसा खाली हुन्छ।
हुन्छ खाली।
यहाँ भित्र भइरहेछ हौ।
आज त के पुरै विदेश जस्तो छ त यतातिर त अनि।
टुरिस्ट होला नि त भित्रभित्रै।
भाइ चाहिँ खतरै हो
म अस्ति आउँदा चाहिँ त्यस्तै भएको थियो
के।
पुरा जिरी
ल अब हामी चाहिँ फाइनली रुममा आइपुगेर पनि अब चिसो खान लागिरहेको छौँ। हामीले टिपौँ।
टिपो भाइ
ओए ओए अन्त टिप्न छिटो।
भाइ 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 why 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 why.
ल ल चाहिँ। ल फाइनल्ली हामी चाहिँ अब एयरपोर्टबाट आइपुगेर पनि सब ढलिराखेको अवस्था, अनि म चाहिँ उभिराखेको अवस्था। भाइलाई पनि एकदम राम्रो तरिकाले बिदाई गरेस्। अनि हामी चाहिँ अब आएर खाजासाजा खाएर पनि यतातिर रित्तो रित्तो बनाएर बसिराखेको छौँ। सो एकदम रमाइलो भयो, राम्रो भयो, राम्रोसँग भए पनि गइसक्नु भएको छ, उडिसक्नु भएको छ। अब हाम्रो पनि उड्ने दिन आउँछ भन्ने मलाई लागिरहेछ। सो तेरो चाहिँ कहिले आउँछ भन्दै?
मेरो 33 महिनाको 33 गते 33 बजे 33 मिनट 33 सेकेन्डमा
अनि हजुरको कहिले हौ?
मेरो।
हेलो। सो आजको मेरो भिडियो चाहिँ यति नै। बाई, सी सुन। हेरेर साथ सपोर्ट गरिदिनु होला।
अहिले सेन्ड नगर्नु है।